हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. मेरो ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अनि म चाहिँ आज यसरी यो हाम्रो छिमेकी दाईको छोरीको बिहामा गएको, अनि त्यहाँ चाहिँ मैले भिडियो बनाएको थिएँ। अनि हजुरहरूलाई थोरै थोरै राखिदिन्छु भनेर लागेको। अनि हाम्रो गोलकोटे दाई के हुनुहुन्छ, हामीले चिनेको हाम्रो छिमेकी दाईको छोरीको विवाह थियो। त्यहाँ हामीलाई पनि निम्ता थियो अनि गएको। अनि त्यहाँ मैले थोरै थोरै भिडियोहरू बनाइछु, हेर्दै जानु है त कस्तो छ भनेर। पहिलो दिन पनि हामीलाई चाहिँ सगुन लिएर आउने दिन थियो पहिलो दिन। अनि बिहाको पहिलो दिन पनि हामीलाई निम्ता थियो। अनि हामी पहिलो दिन पनि साँझ गएको, अनि उतै गोलकोटतिरको बाजाहरू बोलाएर अनि कति रमाइलो गर्नुभएछ के, कति रमाइलो तरिकाले बिहा गरिदिनु भएछ नानुको चाहिँ। अनि एकदमै रमाइलो लाग्यो हामीलाई त। अब हजुरहरूले पनि हेर्नु अनि कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। उहाँ हुनुहुन्छ मम्मी, दाइ उहाँ हुनुहुन्छ, अनि दिदी चाहिँ दुलैको मम्मी ड्याडी त्यहीँ बसेर खाना खाँदै हुनुहुन्छ, देखिसक्नुभयो। अनि यहाँ चाहिँ निम्तारूहरू हुनुहुन्छ सबैजना। यो चाहिँ सेकेन्ड दिनको भिडियो हो। दुलाहा दुलाई उहाँ हुनुहुन्छ, यता चाहिँ दाइ र दिदी, आमा बाबु यता हुनुहुन्छ हो, मम्मी ड्याडी दुलैको। अनि उहाँ चाहिँ दुलाहा दुलाई हुनुहुन्छ है। अनि यो चाहिँ पहिलो दिनको, सेकेन्ड दिनको भिडियो हो, बिहाको दिनको होइन, पहिलो दिनको पनि छ। म राखिदिँदै जान्छु, हजुरहरूलाई हेर्दै जानुहोला है त। अब चाहिँ नानीको बिदाई गर्ने बेला भयो। हेर्नु है, बिदाईमा चाहिँ कसरी बिदाई हुन्छ नानीको भनेर हेर्नु होला।
यो चाहिँ अघिल्लो दिन राति सगुन लिएर आउँदाको दिनको हो। अघि त हेर्नुभयो नि, यो भिडियो चाहिँ बिहाको दिनको हो होइन, यो चाहिँ अघिल्लो दिन रातिको हो के। यस्तो रमाइलो हामीलाई चाहिँ अघिल्लो दिन राति पनि भन्नुभएको थियो दाइले, सगुन लिएर आउने हो, आउनु है भनेर आउनुहुन्छ उताबाट, आउनु है भनेर भन्नुभएको थियो। अनि हामी गएको थियौँ। यस्तो रमाइलो तरिकाले नाच्नुभएको थियो, पुरा गलकोटका बाजा है, रातभरि घन्केको थिए। हामी चाहिँ एकदमै रमाइलो तरिकाले इन्जोय गऱ्यौँ। हेर्नु है त हजुरहरूले पनि है। अब चाहिँ अघिल्लो दिनको रातिको भिडियो सुरु हुन्छ है त।